आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी झापाको अर्जुनधारा नगरपालिकामा आइपुगेका छौँ। अर्जुनधारा नगरपालिकामा चाहिँ पहिले एउटा राजनीतिक वृत्तमा धेरै योगदान र समर्पण गर्नुभएकी र अहिले चाहिँ कृषि पेसामा एउटा महिला उद्यमीको रूपमा सुपरिचित हुनुहुन्छ देवकला प्रसाईं, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यो राजनीतिक वृत्त छोडेर कृषिमा लाग्नु भएको छ, छोडेर त नभनौँ, त्यसलाई स्थगित गरेर यहाँ योगदान पनि धेरै गर्नुभएको छ, सङ्घर्ष पनि धेरै गर्नुभएको छ। चाहिँ भनौँ न सशस्त्र द्वन्द्वमा धेरै चपेटा, धेरै ती सङ्घर्षहरू चाहिँ भोग्नु भएको छ। त्यो भोगाइबाट यहाँसम्म कसरी कन्भर्ट हुनुभयो, यो पेसातिर कसरी लाग्नुभयो, केही बताइदिनुहोस् न।
अहिले यो देशको राजनीतिक समसामयिक राजनीतिक हेर्दाखेरि देशले जुन जनताका छोराछोरी प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि देशले पाटो नै अब पल्टै फेर्नुपर्छ। राजनीति भनेर चाहिँ नारा जुलुसमा मात्रै हिँड्ने होइन, अब हाम्रो देशको राजनीति कुरालाई पनि एक ठाउँमा मिलाएर लाँदा देश अब आर्थिक समृद्धितिर जानुपर्छ भन्ने मैले आफूले त्यो बुझेको छु। र म पछिल्लो समय राजनीति सँगसँगै समाजका काम गर्दै देशलाई कसरी परिवर्तन गर्न सकिन्छ, एकजनाले एकजना एउटा नगरमा एक हुँदै हुँदै 150 हुँदाखेरि ठुलो आर्थिक समृद्धिमा चाहिँ ठुलो टेवा पुग्ने रहेछ भनेर मैले आफूले नै विचार गरेर र लगभग 5-7 वर्षदेखि म चाहिँ एउटा दयार गाउँ कृषि फर्म भनेर फर्म चलाइराखेको छु। र हाम्रो अर्जुनधारा नगरपालिकामा पशु स्वास्थ्य सेवाले ठुलो सहयोग गरेको छ यहाँका किसानहरूलाई। त्यसले गर्दा पनि आर्थिक समृद्धिमा अब आर्थिक क्रान्ति गर्नुपर्छ है जनताले। राजनीति भनेर चाहिँ झोला बोकेर नेताका पछाडि मात्रै हिँडेर चाहिँ आर्थिक समृद्धि हुन्छ जस्तो मलाई लागेन। र म अहिले पछिल्लो समय समाजका काम गर्दै आर्थिक समृद्धिका लागि एउटा चाहिँ फर्म सञ्चालन गरेर बसिरहेको छु।
जस्तो राजनीतिक वृत्तलाई चाहिँ कहाँ बिट मार्नुभयो या त स्थगित गर्नुभएको छ, के छ?
राजनीतिक मैले बिट मारेको छैन, म अहिलेसम्म पनि छु, हरेक सङ्घ संस्थाहरूमा पनि छु र सहकारीहरूमा पनि छु र पार्टीमा पनि छु। अहिले पनि म कुनै पार्टीको झापा जिल्ला सचिवालय सदस्य हुँ। र पार्टीमा काम गर्ने व्यक्तिले मलाई सबभन्दा घृणा जागेको कुरा आज तपाईँले सोध्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पार्टीमा लागेका मान्छेले पार्टी नै बिजनेस हो भन्ने जुन अहिले यो बदमासी काम भइरहेको छ, यो नै गलत छ। पार्टी भनेको एउटा धरोहर, एउटा आस्था हो, एउटा विचार हो। त्यसले चाहिँ समाजमा भएका विकृति विसङ्गतिलाई सकेर अगाडि राजनीतिमा सबै जनता नागरिकको पहुँच हुनुपर्छ, बोल्न नसक्नेले पनि माथि उठ्नुपर्छ, उठाउनुपर्छ भन्ने कुरा बुझेको थियो। तर अहिले पछिल्लो यो समयमा हेर्दा र यो राजनीतिक दाउपेच र सत्ता मोह निर्लिप्त देख्दाखेरि मलाई आफैदेखि वाक्क लागेर म चाहिँ आर्थिक समितिको पाटोपट्टि केही काम गर्नुपर्छ। राजनीति गर्दा मात्रै नेता होइन रहेन रहेछ, समाजको हरेक पाटामा काम गर्दा पनि त्योभन्दा अझै प्रभावकारी हुँदो रहेछ भन्ने मैले बुझेर म आफू चाहिँ कृषि पेसामा आबद्ध छु। अहिले पनि लगभग म 6-7 बिघा जग्गाहरू आफ्नो 2-3 बिघा भएर पनि म लिजमा लिएर काम गर्दैछु। र यहाँका युवाहरूलाई विदेश जानु हुँदैन, आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने चाहिँ म युवाहरूलाई त्यो पनि भन्न चाहन्छु।
जस्तो तपाईँले कृषि पेसा गर्नुहुँदैछ, आर्थिक समृद्धिका लागि एउटा प्रयास हो। जस्तो तपाईँहरू जस्ता कृषकहरू धेरै राम्रो काम गरिसकेका किसानहरू पनि पलायन भइरहेको अवस्था छ। राज्यले यसमा चाहिँ ध्यान नदिएको हो कि किसानहरूलाई चाहिँ टेवा पुर्याउनका लागि स्थानीय स्तरबाट भएका प्रयासहरू मात्र पर्याप्त छैनन् भन्छौँ हामी। सङ्घ र प्रदेशले गरेका कामहरू, कार्यशैलीहरू झोलामा किसान बनेकाहरू र वास्तविक किसान बनेकाहरूमा ठुलो खाडल बनाइदिएको छ यी सङ्घ र प्रदेशका कार्यक्रमहरूले भन्ने किसानहरूका गुनासा पनि छन्। तपाईँ के भन्नुहुन्छ?
ठिक ठाउँमा प्रश्न सोध्नु, मलाई प्रश्न गर्नुभयो सरले। यो के छ भने जुन किसान हो, साँच्चीकै किसान छ, त्यो किसानमा त अहिलेसम्म राहत पुगेकै थिएन। यो पछिल्लो समय हो किसानलाई ल्याएर आबद्ध गरेर, नभए चाहिँ प्राय प्राय झोलामै फर्म छ, झोलामै कृषि पेसा छ। र कृषि पेसामा पहिले चाहिँ मान्छे कृषिमा अहिले पनि घाटा छ भन्छु म, घाटै छ।
तर पहिलेको भन्दा चाहिँ केही डाइभर्ट भएको छ। र अलिकति समस्या चाहिँ के छ त भन्दाखेरि किसानले र राज्यले पाउनु पर्ने भन्दा पनि यो बिचौलियाहरूले चाहिँ हामीलाई एकदम हैरानी पारेको अवस्था छ। जस्तै उदाहरण तपाईँले सोधिहाल्नुभयो, धान उत्पादक कृषक मैले मेरो दाम गर्न कहिले पनि पाउँदिनँ। मेरो चिजको मूल्य चाहिँ कसले गर्छ त भन्दा जो काँटावाला छ उसले झ्याप्प धान भइदिइसकेपछि 700 रुपियाँ 800 रुपियाँ मन बनाइदिन्छ। अब अहिले मकैको मध्य भइसकेपछि मकै 600 रुपियाँ मन बेच्न बाध्य भए कृषक, उनीहरूले लगिसकेपछि त्यही मकै चाहिँ 14देखि 15 मनसम्म उनीहरूले बेच्छन्। र यो चाहिँ राज्यको एउटा स्थानीय सरकार, अहिले अर्जुनधारा नगरपालिकाले चाहिँ अब अर्जुनधारा नगर सहकारी गठन गरी त्यो सहकारीको मातहतमा यो बिचौलियाहरूले लिनुभन्दा पनि एउटा सहकारीको मातहतमा ल्याएर त्यहाँका नागरिक, त्यहाँका जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने लक्ष्यको साथ नेपालको भनौँ पहिला नै सहकारी होला यो जस्तो लाग्छ मलाई। अर्जुनधारा नगर सहकारी आज हामीले चाहिँ यसको दर्ता सिफारिस वडाबाट लिइसकेका छौँ र हामी दर्ता प्रक्रियामा 2 देखि 3 दिनभित्रमा दर्ता गरेर 500 जम्मा चाहिँ 15 जना सेयर सदस्य भइसकेको छन् र हामीले यो गठन गरेर अब यहाँका धान मकैहरूलाई चाहिँ क्राइटेरिया छुट्याएर दाना उत्पादन गर्ने आफ्नै नगरमा आफ्नै जनताका पैसाले आफ्नै सेयर सदस्यले यो गर्नुपर्छ भनेर एउटा लक्ष्य लिएर लागिराखेका छौँ अहिले। र यो जुन केन्द्र प्रदेश हुँदै तल नगरसम्म आउँदा अहिले पनि बोलवाला नेताहरू र बोलवाला नेताकै कार्यकर्ताहरूले अहिलेसम्म पाएको अवस्था थियो। केही झिनो मसिनो बजेटहरू चाहिँ अहिले तल तलसम्म अलिअलि केही किसानले अझै पनि कतिपय किसानले त सुन्न पनि भ्याएको छैन, यो कुरा सुनेकै छैन।
यस्तो विडम्बना छ कि झोलामा गाई र बाख्रा पाल्नेहरूले राज्यको ठुलो सम्पत्ति ल्याएर चाहिँ सदुपयोग अथवा भनौँ त्यसलाई दुरुपयोग भन्छौँ हामी, उनीहरूले सदुपयोग गरे पनि दुरुपयोगै भन्छौँ हामी, गरिरहेको अवस्थामा स्थानीय सरकार अथवा नगरपालिका गाउँपालिकामा आएको सानो बजेटले थोरै किसानहरूलाई मात्र सम्बोधन हुन पुग्छ र धेरै राम्रो बजेट र ठुलो बजेट प्रदेश र सङ्घसँग राखेर थोरै बजेट मात्र स्थानीयमा पठाउने परिपाटी पुरानै हो, यसलाई नयाँ भन्न मिल्दैन। पहिला पनि त्यसरी नै बजेट आउने गर्थ्यो, थोरै बजेट र चाहिँ 10 लाख 5 लाखसम्मका अनुदानका कार्यक्रमहरू प्रदेशले गर्छ भने त्योभन्दा माथि करोडौँ करोडका अनुदानका कार्यक्रमहरू सङ्घले गरेको छ र ती कार्यक्रमहरू अहिले पनि चाहिँ गाउँमा गएर हेर्ने हो, त्यो इम्प्लिमेन्टेसन भएको ठाउँमा हेर्ने हो भने केही पनि पाइँदैन, त्यसको परिणाम पनि पाइँदैन। तर गाउँपालिका नगरपालिकाले गरेको थोरै लगानीबाट राम्रो प्रतिफल पाएका पनि उदाहरणहरू धेरै छन्। त्यो एउटा अर्जुनधाराको एउटा पशुपन्छी शाखाले गरेको लगानीको उदाहरण पनि हो र हामी यसमा प्रतिबद्ध छौँ कि अर्जुनधाराले कमसेकम स्थानीय सरकारले गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको छ। यहाँलाई के लाग्छ?
मलाई अहिले के लाग्छ भने जस्तै तपाईँले भन्नुभयो केन्द्र प्रदेश र केन्द्र प्रदेशमा उहाँहरूको पनि पहुँच हुँदैन नै होला, तर स्थानीय निकायमा आएको स्थानीय यहाँका नागरिक जनता को चाहिँ किसान हो त भन्ने पहिचान चाहिँ अहिले अर्जुनधारा नगरपालिकाले यो पहिचानसम्म चाहिँ टिपोट गरिदिएको छ। यसमा चाहिँ म पशुपन्छी शाखालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कति माउ बाख्रा पाल्नु भएको छ हजुरले? कहिलेबाट सुरु गर्नुभयो?
मैले थालेको अहिले 7 वर्ष भयो। मैले दुईटा माउबाट सुरु गरेको। अहिले मसँग चाहिँ जम्मा 55वटा बाख्राहरू छन् र अझै पनि मैले व्यवस्था साइलेसको व्यवस्था मिलाउन सकेको छैन, त्यो ट्याङ्कीहरू बनाउन सकिरहेको छैन। र अर्जुनधारा नगरपालिकामा भर्खर अहिले मात्रै खुसीको कुरा यसपाल भर्खर असारमा मात्रै चाहिँ हामीलाई साइलेस मेसिन आएको छ। मेसिन नभएको कारणले हामी मकै बाली भएका साथीहरूले पनि ढोर टुप्पाहरू त्यसै सुकाएर फाल्न पर्यो। र अब अहिले मेरोमा 15वटा चाहिँ माउ छन् र अरू खसी बोका पाठा पाठी गरी 55वटा छन्। र मैले यसो सरस्वती सबै हिसाब गर्दाखेरि एउटा युवाले महिनामा 15,000 रुपियाँ अर्काकोमा जागिर खान जानु र अर्काको नोकर हुनुभन्दा 5वटा माउ पाल्ने मान्छे पनि मालिक बन्ने रहेछ है भन्ने चाहिँ उदाहरण धेरै गाउँघरमाहरू देखिन थालेको छ अहिले। र बेच्नलाई पनि अलिक समस्या भएको छैन अहिले चाहिँ। जस्तै बिक्रीको लागि चाहिँ मैले फर्म खोलिकन मैले काहीँ बजारमा बेच्न गएको छुइनँ,
घरमै बिक्छ।
घरमै आउनुहुन्छ र घरमै त्यो दलाल पनि धेरै आउँदैनन्। हामीसँग सामान्य खालका बिचौलिया अहिले चाहिँ आउन छोडेका छन्, किनभने त्यो फर्म भइसकेपछि फर्म नै गर्ने मान्छेहरू आउनु हुँदो रहेछ र अलिक ठुलो लगानी गरेर अझै 50-100 माउ बाख्रा पाल्न पनि बेच्नै जानु नपर्ने रहेछ, देखाउन बोलाइराख्नु पर्ने रहेनछ, समस्या छैन यो चाहिँ।
भनेपछि बाख्राको बजारमा समस्या छैन।
छैन।
अब समस्या चाहिँ के छन् त? बाख्रा पाल्ने किसानहरूका समस्या के हुन्?
समस्या के छन् भने जस्तै रोगको पहिचान गर्न सकेको छैन एउटा समस्या, मुख्य समस्या भनेको घाँस र बस्ने तिनीहरूलाई बास, यो चाहिँ अझै सुधार गर्नुपर्ने एउटा छ। र रोगसँग के रोग लाग्यो त, मेरो बाख्रालाई के रोग लाग्यो भन्ने किसानलाई अझै पनि तालिम प्राप्त बनाएर किसानहरूले आफै पहिचान गर्न सके चाहिँ अलिक अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
तपाईँले बाख्रा पालिरहनु भएको छ, गरिरहनु भएको छ, कतिजना सदस्य हुनुहुन्छ, को कसले गर्नुहुन्छ, रोजगारी पनि दिनुभएको छ कसैलाई, के छ?
मेरो घरमा आमा छोरा दुईजना मात्रै छौँ हामी र एकजना दाइलाई रोजगारी दिएर मैले राखेको छु र म आफू सहित एकजनाले मात्रै भ्याइँदो रहेनछ, 5वटा गाईहरू पनि छन्। त्यसले गर्दा खेती पनि गरेको हुनाले म एकजना कर्मचारी मैले राखेको छु।
एकजनालाई रोजगारी दिनुभएको छ।
रोजगारी छ, छोराको पनि रोजगारी त्यही भनौँ। छोरो चाहिँ एउटा टिचर पेसामा थियो, अर्जुनधारा माविमा चाहिँ उसले 8 कक्षासम्म पढाउँथ्यो र अहिले मैले त्यो जागिर छोडाएर उसलाई चाहिँ घरमै ब्याचलर सकेर बिसिए सकेर बसेको छ। उसले नै त्यो फर्म चाहिँ चलाएको छ, एकजना कर्मचारी राखेको छ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो। यहाँको व्यवसाय अझै फलोस् फुलोस्, यहाँको कदम अझै अगाडि बढोस् भन्ने शुभेच्छासहित महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर, तपाईँले पनि समय दिनुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद।